सम्पूर्ण आमाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे भन्न चाहन्छु। हेर्नु है गाइजहरू, ल मलाई त मदर्स डेको गिफ्ट आइसक्यो, हजुरलाई आएको होइन। अलिक पछि किन्छु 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 भने कति खर्च हुन्छ, कति पैसा सकिन्छ होइन, सकिन चाहिँ कति पैसाहरू सकिन्छ। तर हेलो गुड मर्निङ साथीहरू, welcome back to my mini vlog, welcome back to my mini video। आज चाहिँ सम्पूर्ण आमाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे भन्न चाहन्छु। भर्खर उठेर म यस्तो भेषमा छु अनि एकदम नराम्री भेषमा छु तथा लिङ्ग केसमा छु। सम्पूर्ण आमाहरूलाई ह्याप्पी मदर्स डे। हजार पीडा सहेर, दुःख गरेर, कष्ट गरेर र मलाई पनि ह्याप्पी मदर्स डे। सम्पूर्ण आमाहरू जति सबैलाई, सबैजना खुसी रहौँ, सुखी रहौँ। बाचुन्जेल हो माया बाँड्ने, माया दिने, उमेर भइन्जेल हो। सबैजनाले माया बारम्बार गरौँ, खुसी रहौँ, हाँसौँ। तर म एउटा तपाईँलाई के कुरा देखाउन चाहन्छु, हेर्नुहोस्। आज बिहान बिहान मलाई मदर्स डेको गिफ्ट आइसकेको छ साथीहरू, हेर्नु है यहाँ। ल मलाई त मदर्स डेको गिफ्ट आइसक्यो, हजुरलाई आएको होइन। बिहानै सरप्राइज। ल हेर्नुहोस् त छोरोले मलाई त्यस्तै। तपाईँहरू पनि आफ्नो आमा बाउलाई माया गर्नुहोस्। यो भनेको स्पेसल डे हो, कहिलेकाहीँ यसरी रमाइलो पनि गर्दा आनन्द आउँदो रहेछ। आफूले पनि छोराछोरीलाई माया गरौँ, अन्त छोराछोरीले पनि माया गर्छ। संस्कार सिकाउँ, संस्कार सिकाउँ, सभ्यता सिकाउँ, छोराछोरीलाई माया गरौँ, अनि उनीहरूले पनि माया गर्छ। जे सिकायो त्यही सिक्ने हो। बालबच्चा भनेको चाहिँ काँचो माटो अरे क्या, काँचो माटो हो, जस्तो बनायो त्यस्तै बन्छ बच्चाहरू। रिस सिकायो भने रिसै सिक्छ, घमण्ड सिकायो भने घमण्डै सिक्छन्। उनीहरू काँचो माटो, हामी पनि काँचै माटोबाट बनेको हो। ल हेर्नुहोस् त, वाउ, मेरो त सरप्राइज गिफ्ट आइसक्यो। तपाईँहरूलाई म लगाएर पनि देखाउँछु ल, हेर्नु है त, यस्तो अच्छा। ल हेर्नुहोस्, अब छोराले दिएको गिफ्ट, अनि मलाई यो चाहिएकै पनि थियो, झन्डै अस्ति मैले किनेको थिएँ, फेरि अलिक पछाडि किनौँला, अब त्यस्तै त हो नि काठमाडौँको ठाउँमा होइन, अलिक पछि किन्छु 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 भने कति खर्च हुन्छ, कति पैसा सकिन्छ होइन, सकिन चाहिँ कति पैसाहरू सकिन्छ। तर साथीहरू, अरू कुराभन्दा मेरो आमालाई म के भन्न चाहन्छु भने, आजसम्म एक लपेटा नपिटिकन, आजसम्म एउटा तुच्छ शब्द नबोलिकन हामीलाई यत्रोजना छोराछोरीलाई हुर्काउनु भयो। Not a joke, 10जना छोराछोरी भनेको not a joke. तपाईँको धर्म, संस्कार, कर्म, ती कुराहरूले हामीलाई सिकाउँदै ल्याउनु भयो। त्यो गाउँमा हुर्किँदाखेरि त्यहाँ वरिपरि हुन त उहाँहरूलाई नेगेटिभ नजाओस्, अनावश्यकता बोल्ने मान्छेहरूको छेउमा हामी हुर्केको हो कि होइन। त्यहीँ जाँड रक्सी खाने हाम्रो समुदायमा चल्छ, त्यो पनि मान्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ। तर त्यस्तो समाजमा हामी घरमा हजुर, तपाईँ, मम्मी, बाबा आउनुहोस्, खानुहोस् भनेर हाम्रो घरमा चाहिँ संस्कार र जाँड रक्सी, चुरोट, बिडी, खैनी, तास, जुवा भन्ने हाम्रो घरमा कटाक्ष चल्थेन कि। त्यो भएर जसरी हामीलाई सिकाउनु भयो त्यसरी नै हामीले पनि सिक्दैछौँ। हेर्नुहोस् यहाँ छोराको गिफ्ट लगाएर म चाहिँ यहाँ पुरा वक्तव्य सार्दैछु, होइन भने हेर्नुहोस् न्यु हो नि, फेरि बाहना गर भन्नु होला। भर्खर आएको गिफ्ट हो नि, सरप्राइज। मलाई त यस्तो छु, म उठ्नु बित्तिकै मैले भिडियो बनाउँदैछु। अनि दोहोरो हुन्छ कि हरेक कुरा के, तपाईँले छोराछोरीलाई सानोबाट हुर्काउँदै बढाउँदै ल्याउनु भयो, कति कष्ट हुन्छ कि एउटा छोराछोरी हुर्काउनु बराबर कति दुःख हुँदो रहेछ, कति गाह्रो हुँदो रहेछ। त्यो गाह्रोको अवस्था मेरो आमाले झन् कति पटक पटक गाह्रो मेरो बाबुले गर्नु। मेरो बुवा, तपाईँलाई म सम्झिन चाहन्छु, 95को उमेरमा बित्नुभयो होइन। जहाँ हुनुहुन्छ त्यहाँ खुसी रहनुहोला र हामीलाई आशीर्वाद दिनुहोला र अर्को जन्ममा पनि मेरो बेस्ट बाबा बनेर आउनुहोला। अर्को जुनीमा पनि म हजुरकै कोखमा जन्म लिन चाहन्छु होइन, अझ बेस्ट भएर आउनुहोला। यस्तो कि यस्तो स्मार्ट फ्यामिली भएर हामी मजबुत भएर त्यो फ्यामिली बन्न सकौँला। अनि कि पहिलाको जन्ममा पनि हामी नै थियौँ कि भन्ने त्यो फिल बनाउन हामी सकौँला। र मेरो आमा, सबैभन्दा मेरो आमाको अनुहार चन्द्रमा जस्तै छ। कहिले उहाँ खुसी, जहिले खुसी हुनुहुन्छ उहाँ, उहाँको अनुहार फेस कस्तो एकदम उज्यालो के मेरो मम्मीको अनुहार। मैले मात्रै फुर्काएको होइन, अरूले पनि भन्न सक्नुहुन्छ। र हजारौँले चाहिँ मेरो आमाको प्रशंसा पनि गर्नुहुन्छ कि तपाईँको आमा कति उज्यालो, कति खुसी, कति हँसिली तपाईँको आमा, त्यही भएर तपाईँको बुवा पनि अहिलेसम्म बाँचेको लक्षणले भन्नुहुन्छ नि, होइन? एउटा हुन्छ, अब मर्नु बाँच्नु भनेको तलमाथि हुन्छ, आफ्नै कोही के हुन्छ, कहिले के हुन्छ, त्यो आफ्नै ठाउँमा छ। तर पनि मेरो आमा चाहिँ साँच्चीकै लक्ष्मी, साँच्चीकै जुन हो। किनभनेदेखि बरु हामी छोराछोरी बुहारीले आमालाई हप्काइ दप्काइ गरौँ होला, तर आमाले कहिले पनि हामीलाई नेगेटिभ सोच्नु भएन जस्तो लाग्छ मलाई, होइन? अनि मेरो भाउजू हुनुहुन्छ, उहाँ मेरो आमा समानको हो उहाँले, किनभने जति कष्ट दुःख भए पनि भाउजू नरिसाइदिनु होला तपाईँ, होइन? दुःख नमानिदिनु होला, किनभने तपाईँसँगै छ सबै कुरा। हामी त तपाईँ नै, हामी त केही पनि होइन, तपाईँसँगै हामीले अपेक्षा गरेको छौँ कि हरेक कुरा चाहिँ। अनि तपाईँ त हाम्रो लागि त भाउजू होइन, हाम्रो पूर्वजन्मको जेठो छोरो होला क्या तपाईँ सायद जस्तो लाग्छ क्या हामीलाई, जेठा छोरा। अनि त्यही त, अनि र त आमाले पनि असाध्यै माया गर्ने, जेठी जेठी छोरी थियो होला पहिलाको जन्ममा आमाको। अनि त्यही लाग्छ हामीलाई, होइन? अनि खुसी हुनुहोस्, अझै पनि मेरो आमालाई काहीँ केही नहोस्, होइन? काहीँ केही नहोस्, त्यस्तै होस्। हामी मेरो मम्मीको चाहिँ अझै पनि उज्यालोपन कहिले तल नहोस् र त्यो खुसीपन, त्यो हँसिलोपन, त्यो एनर्जेटिक जहिले पनि कहिले नघटोस् मेरो मम्मीको। यो मेरो प्रार्थना सिद्धकाली मन्दिर माता र पखुवादेवी माता र अनि त्यहाँदेखि कुलदेवी देवतालाई म यो प्रार्थना गर्न माग्न चाहन्छु। र म साथीहरू हेर्नुहोस्, मैले भिडियो बनाउँदैछु, मेरो भिडियो पनि भएन, यो फेरि भयो कि भएन, ऊ फेरि भइसकेछ।
देखा आपने लापरवाही का नतीजा है।
मैले भिडियो बनाएको हेर्नु न गाइसहरू, सबै उ भएछ। छोरीले फोन गरेको पनि बनाएको थिएँ, सबै बनाएको थिएँ, मेरो भिडियो उ भएछ, भिडियो भएन छ।
खत्म।
अनि तपाईँहरूले पनि आज केही सरप्राइज गिफ्टहरू पाउनुभयो कि होइन? मदर्स डे एउटा स्पेसल हो, होइन? आमा बाउलाई सधैँ माया गर्नुपर्छ। Thank you छोरो। अनि ए छोरोले ह्याप्पी मदर्स डे भन्दैछ। यी छोरोहरूको गिफ्ट आइसकिसक्यो, हेर्नु त है गाइसहरू, होइन? मेरो भिडियो भएन, जो अलिकति मात्रै भएछ। अनि सम्पूर्ण जति पनि आमा बनिसक्नु भएको आमाहरूलाई ह्याप्पी मदर्स डे र मलाई पनि, म पनि आमा हो, होइन? सबै आमाहरू जतिलाई खुसी बाँडौँ, सुखी रहौँ, बाँचुन्जेल हो कि मरिलानु केही छैन, बाँचुन्जेल र उमेर भइन्जेल। बुढेसकालमा अनि सहारा माग्नुहोस् के, बुढेसकाल भइसकेपछि चाहिँ अनि तपाईँ अनि बेडमा बस्ने, सुत्ने, तपाईँ नसक्ने भएपछि सहारा माग्नुहोस् हो, त्यतिखेर आनन्द आउँछ कि। उमेर भइन्जेल माया बाँड्नुहोस्, खुसी बाँड्नुहोस्, खुसी बाँड्न सिक्नुहोस्। त्यही हो मेरो चाहिँ यहीँबाट अनुरोध छ सबै आमा बाउ दिदी बहिनी दाजुभाइहरूलाई। अनि सम्पूर्ण आमाहरूलाई म के भन्न चाहन्छु भने जति पनि त्यो बच्चा जन्मदाको पीडाहरू त त्यो जति भोग्नेलाई मात्रै थाहा हुन्छ, छोरी मान्छेलाई पनि यतिकै उसले नभोगिकन थाहा पाउँदैन, होइन? आमा भनेको के हो? आमा भन्नाले बच्चा जन्माउँदाको पीडा कस्तो हुन्छ थाहा पाउँदैन, होइन? र म यहीँबाट भन्छु, आज मदर्स डे हो, स्पेसल डे मात्रै हो र सधैँभरि आमा बाउ दिदीबहिनी दाजुभाइ छोराछोरी भनेको छँदैछौँ, त्यो आफ्नै ठाउँमा छ, तर एउटा स्पेसल डे भन्नु मात्रै यो राखिदिएको हो, होइन? मदर्स डेको दिन मात्रै गर्नुपर्छ भन्ने होइन, फादर्स डेको दिन मात्रै गर्नुपर्छ भन्ने होइन, चिल्ड्रेन्स डेको डे मात्रै बच्चाहरूलाई हेर्नुपर्छ भन्ने होइन। अहिले त छ नि चिल्ड्रेन्स डे पनि छ बच्चाहरूको छुट्टै, त्यो भनेको चाहिँ छुट्टाको हो के। चिल्ड्रेन्स डे भनेको अब हामीले काँचो माटो हो कि बच्चाहरू भनेको काँचो माटो हो, हेर्नुहोस् काँचो माटो हो। जसरी बच्चाहरूलाई तपाईँले बनाउनु भयो त्यसरी नै बन्छ बच्चा, जसरी तपाईँले लगाउनु भयो त्यसरी लान्छ। अनुशासन सिकाउनु भयो भने अनुशासन नै सिक्छ बच्चालाई। तपाईँले कसरी कुन इन्भाइरोमेन्टबाट बच्चालाई लानुभएको छ त्यो हेरेर जान्छ बच्चा। तपाईँले रिसै रिसले सिकाउनु भएको छ भने त्यही रिसले जान्छ बच्चा, मायै मायाले लानुभएको छ भने सिकाउनु भएको छ भने त्यसै मायाले जान्छ बच्चा। बच्चा भनेको काँचो माटो हो। त्यही भएर तपाईँ पनि बच्चाबाट टिनेजबाट वृद्ध, वृद्धबाट बुढो हुँदै जानुहुन्छ, सबैजनाको आउने त्यही हो के, होइन? त्यही भएर त नि त्यही भएर त उमेर भइन्जेल माया बाँडौँ, खुसी बाँडौँ, अनि बुढेसकालमा सहारा मागौँ, बुझ्नुभयो नि? सम्पूर्ण मेरो यो चाहिँ तपाईँ सासू हुनुहोस्, बुहारी हुनुहोस्, बुहारी पनि तपाईँ सासू हुनुहुन्छ, सासू पनि तपाईँ छोरीबाटै सासू आउनुभएको, बुहारी हुनुभएको, सबै हुनुभएको छ। तपाईँले पनि भोगी परी आइसकेपछि त्यो भोगेका कुरा अर्को नेक्स्टलाई नभोगाउनुहोस् के। तपाईँ बुहारी छोरी हुनुभयो, छोरीबाट बुहारी हुनुभयो, बुहारीबाट सासू हुनुभयो, त्यही भएर तपाईँले पनि भोगेका पीडाहरू अर्को नेक्स्टलाई नभोगाउनुहोस्। जस्तै म पनि छोरीबाट बुहारी भएँ, बुहारीबाट अब सासू हुन्छु। मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यो ममा राम्ररी ज्ञानवर्धक छु। म रिमाइन्ड छु। हो, गर्दै जाँदाखेरि मिस्टेक हुन्छ, मान्छे हो। कहिलेकाहीँ डिस्कस पछि एउटा घरमा आगो नबलिँदा, ठाटाठुटु नभई त अगुल्ठो बल्दैन साथीहरू, होइन? त्यो चाहिँ म बुझ्छु, तर पनि माया बाँड्न कोसिस गर्नुहोस्। आफू मात्रै खुसी हुने, म मात्रै माया बाँड्ने भन्न नबन्नुहोस्। तपाईँले जसलाई आँसु दिनुहुन्छ नि, जसलाई पीडा दिनुहुन्छ नि, तपाईँले त्यो आँसु भोग्नै पर्छ, आँसुको बदला भोग्नै पर्छ। र जहिले पनि म के भन्छु भने तपाईँहरूले आँसु कसैको पनि नदिनुहोस् के, सकभर आँसु खसाल्ने कोसिस नगर्नुहोस्। आँसु भनेको यस्तो अमूल्य चिज हो, अर्काको आँसु लिनुभयो भने तपाईँले त्यो आँसुको पीडा धेरै भोग्नुपर्छ तपाईँले, बुझ्नुभयो नि? आँसु अर्काको सम्पत्ति, अर्काको सम्पत्ति र आँसुसँग धेरै डराउनुहोस्, होइन? त्यही भएर म के भन्छु भने हजार आमा, लाखौँ करोडौँ आमाहरूलाई म यो सुझाव दिन्छु, तपाईँ पनि छोरीबाट बुहारी हुनुभयो, बुहारीबाट सासू हुनुभयो, सासूबाट भोलि तपाईँ वृद्ध हुनुहुन्छ, वृद्ध भएको बेला तपाईँ सहारा माग्नुहोस्, अनि उमेर हुँदा खुसी बाँड्नुहोस्, शिक्षा दिनुहोस्, जानेको कुराहरू सिकाउनुहोस्, उपदेश दिनुहोस्। उनीहरू गल्ती गर्दैछ भने यहाँ जानुपर्छ केटाकेटी हो भन्नुहोस्, सिकाउनुहोस्। के जान्छ र, मरिजानु केही छ र? दुई दिन बाँचिन्जेल होइन र, मान्छेको जुनी भोलि माटैमा त विलिन हुन्छ पनि। अनि त्यो भन्न चाहन्छु। अनि म के भन्छु भने अर्को कुरा चाहिँ मेरो आमालाई, सम्पूर्ण आमाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे भन्न चाहन्छु।
हेर्नु है गाइजहरू।
ल, मलाई त मदर्स डेको गिफ्ट आइसक्यो, हजुरलाई आएको होइन।